त्यो 3-4 मन्थ्स म कसरी बसेँ, every day I used to call him like 100, 150 missed calls every day, no response त्यो साइड उतापट्टिबाट।
नेपाली ऱ्यापर भिटेनको पूर्व प्रेमिका अवन्तिकाले अन्तत ब्रेकअपको साँचो कारण खुलाइन्। नेपालका चर्चित ऱ्यापर भिटेन र उनकी पूर्व प्रेमिका अवन्तिका बीचको ब्रेकअपपछि दुवैले आफ्ना कुरा सार्वजनिक गरेका छन् र वास्तविकता फ्यानहरूले सोचेभन्दा धेरै जटिल देखिएको छ। भिटेनले बारम्बार भनेका छन् कि यो ब्रेकअप अवन्तिकाको कारणले भएको हो। उनले आरोप लगाएका छन् कि अवन्तिकाले उनलाई धेरै पटक धोका दिइन्। उनले आफ्नो पीडा आफ्ना फ्यानहरूसँग बाँडेका छन्, जसको कारण धेरै युवाहरूले भिटेनको समर्थन गरेका छन् र दोष अवन्तिकालाई दिएका छन्।
अवन्तिका त जहाँसुकै जा, त बिहे गर, जेसुकै गर, होइन, त जहाँसुकै जा।
तर अहिले अवन्तिकाले आफ्ना कुरा सार्वजनिक गरेकी छिन्। उनले भिटेनलाई धेरै पटक माफ गरिन्, तर उनी फेरि पनि धोका पाइरहिन्। अवन्तिकाका अनुसार उनले 3 महिनासम्म हरेक दिन करिब 120 पटक फोन गरिन्, तर भिटेनले कहिले फोन उठाएनन्। उनले भनिन्, यो निर्णय गर्न सजिलो थिएन, तर अन्तत उनले आफ्नो बाटो लाग्ने निर्णय गरिन्।
He came back again, he said sorry. I gave him another chance, and then something happened again. So then he ghosted me for 3-4 months. त्यो 3-4 मन्थ्स म कसरी बसेँ, every day I used to call him like 100, 150 missed calls every day, no response त्यो साइड उतापट्टिबाट।
र भिटेनलाई छाडिन्। अहिले उनी अर्को केटासँग सम्बन्धमा छिन् र आफू खुसी रहेको बताउँछिन्। यो बयानपछि फ्यानहरूबीच मिश्र प्रतिक्रिया देखिएको छ र धेरैले अब सोध्न थालेका छन्, साँच्चै दोषी को हुन्?